गायिका एलिना चौहानले सम्बन्धविच्छेदको मुद्दा दायर गरेकी छिन्। काठमाडौँ जिल्ला अदालतमा उनले वारिस विष्णुप्रसाद खरेल मार्फत मुद्दा दायर गरेकी हुन्। शुक्रबार काठमाडौँ जिल्ला अदालतमा गायिका चौहानले पति विष्णु सापकोटालाई विपक्षी बनाएर सम्बन्धविच्छेद मुद्दा दायर गरेको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। उनले भने, माना चामल र अंश हक दाबी छोडेर सम्बन्धविच्छेद मात्रै गरी पाऊँ भन्दै उहाँले आज काठमाडौँ जिल्ला अदालतमा सम्बन्धविच्छेदको मुद्दा दायर गर्नुभएको हो। एलिनाले गत वैशाखमा बागलुङ निवासी विष्णु सापकोटासँग विवाह गरेकी थिइन्। पछिल्लो समय एलिनाको दाम्पत्य जीवन राम्रो नभएको चर्चा हुँदै आएको थियो। एलिनाले जिल्ला अदालतमा पेश गरेको निवेदनमा आफू कलाकारिता क्षेत्रमा काम गर्ने भएकाले कार्यक्रममा सहभागी हुँदा कहिलेकाहीँ राति अबेरसम्म बस्नुपर्ने हुँदा पतिले विभिन्न शङ्का उपशङ्का गरेको खुलाएकी छिन्। विवाहपछि आफू अस्ट्रेलियामै पतिसँग गएर बसेको जिकिर गर्दै उनले यस क्रममा सुरुका केही दिन राम्रै भए पनि पछि सम्बन्धमा खटपट आएपछि आफू नेपाल आएर बस्न थालेको जनाएकी छन्। पतिसँग भावनात्मक सम्बन्ध राम्रो हुन नसकेकाले कागजी सम्बन्धमा मात्रै पति पत्नी भएर बस्न उचित नरहेको भन्दै एलिनाले सम्बन्धविच्छेदका लागि निवेदन दिएकी हुन्।